हेलो नमस्ते है त, I hope सबैजना सन्चै आराम हुन्छ होला भन्ने आशा राखेको छु है त। आज चाहिँ म चाहिँ होइन अलि लामो समयपछि चाहिँ होइन तपाईँहरूको माझमा नै आइरहेको छु भन्छ होइन। अनि आज चाहिँ म चाहिँ टक्क लाएर चाहिँ साइकल पनि ल्याएको छैन, टक्क हिँड्दै अब ज्यानलाई पनि राम्रो हुने होइन, त्यही भएर अब चाहिँ म अहिले चाहिँ यता गाउँ साइडमा छु टक्क होइन, सहरबाट भनौँ न, हुन त हामी पनि गाउँ त गाउँ नै हो। एउटा ताल छ होइन, त्यो तालमा जाने क्रममा छु होइन। अब हिँडेको चाहिँ लगभग आधी घन्टा 45 मिनट जति भइसक्यो होइन, सायद अझै लाग्छ होला, अझै त्यति नै लाग्छ होला सायद टाइम है। यता पुरा गाउँ हो यो चाहिँ होइन। अब यता पछाडि चाहिँ पुरा यो चिहान छ होइन, अब के भन्ने यही नै छ होइन। अब तपाईँहरूलाई मैले यहाँको अगाडिको दृश्य पनि देखाउँछु, कस्तो दामी छुट्टै फिल भइरहेको छ, रमाइलो आएको छ कि लास्टै होइन। हेरेर जाउँ अब अगाडि के के हुन्छ है त। बिचरा एउटा बुढी आमा हो कि बुढा बा हुन्, ऊ टिपिरहनु भएको छ हाम्रो, के भन्छ लास्टै काम गर्छ यिनीहरू चाहिँ होइन। यो चाहिँ अब गाउँ सहर के हो थाहा छैन, सायद भेडी होला यो चाहिँ होइन, भेडी एकदम गाउँ एकदम राम्रो छ है। जब चाहिँ होइन म यी गल्लीहरूमा हिँडिरहेको हुन्छु होइन, अनि तब मलाई चाहिँ नेपालको याद आउँछ कि यो एरिया चाहिँ होइन सेम टु सेम के नेपालकै जस्तै ठाउँ छ कि होइन, गाउँ एरिया होइन, टकला कति शान्त सुन्दर होइन, पुरै घरहरू पनि गाउँले टाइपको छन् कि यो एरियामा होइन। अनि हेर्नु न होइन टक्क यता पुरा धान पनि पुरा भनौँ न यो धानमा बाला लगाइरहेको अवस्था छ कि यति बेला चाहिँ होइन। अब सायद पछि पाक्छ होला है, गोडेर होला सायद, यो चाहिँ साइडमा यस्तो पनि गर्नुभएको छ होइन। छुट्टै आनन्द फिल भइरहेको छ कि एकदम मिठो भनौँ एउटा प्राकृतिकसँग रमाउनुको मजा बेग्लै हुँदो रहेछ। एउटा लङ टाइमपछि एउटा छुट्टै होइन, त्यही पनि अझ एक्लै यसरी हिँड्नु होइन, आहा छुट्टै आनन्द भएको छ यार। यो चाहिँ धान है त, देख्नुहुन्छ होइन। अब नेपालमा पनि यति बेला धान झुलिरहेको होला सायद है। ल है त, धानका बालाहरू झुलिरहेका छन् भने होइन, यति यति मजाको यहाँको माटो पनि कति धेरै मलिलो छ कि होइन, यस्तो दामी छ होइन, जे रोप्दा पनि खतरा फल्दिने कि। ल यो सायद यो पार्क होला सानो होइन, पार्क त जापानमा जहाँ पनि हुन्छ हो यार होइन। त्यसपछि गरी खेल्ने कुराहरू भनौँ न स्वास्थ्यको लागि। अब मेरो यात्रा अगाडि बढिरहेको छ गन्तव्यतिर, जे नि बाटो चाहिँ बिर्सेको छैन मैले है। बिस्तारै बिस्तारै रनिङ पनि गरिरहेको छु। म चाहिँ गाउँबाट अलि धेरै टाढा आएको छु म चाहिँ है यति बेला चाहिँ। यो अब म तालमा पुग्छु होइन, तालमा पुगेपछि म हजुरलाई अपडेट दिइहाल्छु होइन। अब विशेष त रनिङ पनि गरिरहेको छु, स्वास्थ्यको लागि राम्रो हुन्छ नि त। अब अगाडि गाडी आइरहेको छ है। ल है त, यहाँ त पुरै खुर्सानी कुहिएर पुरै झरिरहेको छ यार, कसैले टिपेको रहन्छ कि होइन, पुरै झरेको छ कि। हाम्रो एकजना चाहिँ गाउँमा के भन्नुहुन्थ्यो नि होइन, बरु तपाईँको घरतिर बरु कोही मान्छे दुध माग्न आए, घिउ माग्न आए, मही माग्न आए बरु सित्तैमा दिनु अरे होइन, तर खुर्सानी माग्न आयो भने चाहिँ दिँदै नदिनु अरे भन्थ्यो कि एउटा मेरो हजुरबाले होइन। तर हुन पनि हो नि त, किनकि खुर्सानी भनेको त एउटा आफ्नो वरिपरि होइन सानो थोरै जग्गामा जहाँ रोप्दै पनि एउटा भनौँ न ठाउँ भयो भने रोप्दै पनि फल्ने कुरा हो नि त, त्यो भनेको एउटा अल्छी गरेको हो नि त होइन। तर हुन चाहिँ सही कुरा गर्नु भएको जस्तो लाग्छ मेरो विचारमा है। के हो यो चाहिँ एउटा सुन्तला टाइपको छ, माटो पनि कस्तो मलिलो छ यतातिरको चाहिँ होइन। तर रियलीको त्यही लाग्छ कि दुध माग्न आयो, घिउ माग्न आयो, मही माग्न आयो बरु दिनु सित्तैमा होइन, तर खुर्सानी माग्न आयो भने चाहिँ नदिनु अरे भन्थे। तर रियालिटी हुन पनि हो नि त, त्यो त अल्छी हो नि त होइन, त्यो अल्छी गरे जस्तो लाग्छ मेरो विचारमा पनि है त। सही कुरा भन्नुभएको कि मेरो हजुरबाले चाहिँ। अब चाहिँ मेरो पर्खाइको घडी आइसकेको छ है त। म अहिले यति बेला अब तालमा आइपुगेको छु होइन। साँच्ची नै कि लगभग मलाई यहाँ आउनलाई लगभग म पैदल यात्रामा आएको होइन, ठ्याक्कै मलाई 1 घन्टा लाग्यो कि। अब यहाँ आइपुगेँ म, तपाईँलाई मैले अब ताल देखाइहाल्छु होइन। यस्तो दामी छ होइन, ताल त छँदैछ होइन, अझ यहाँ घरहरू चाहिँ यस्तो दामी तरिकाले मिलेर बनेको छ कि होइन। सायद यहाँको मान्छेहरू भाग्यमानी होस् लाग्छ कि, किनकि यहीँ नजिकै ताल छ होइन, तालसँग सँगै बस्न पाएका छन्। बिहान उठ्ने बित्तिकै होइन, हामी नेपालमा हुँदा हिमाल देख्न पाउँथ्यौँ, गाउँमा हुँदा होइन आँखा खोल्ने बित्तिकै बाटतलीबाट हिमाल हेर्थ्यौँ। यहाँका मान्छेहरू चाहिँ ताल हेर्छन् कि, सुन्दर कि एकदम खतरा यार। ल यो त म त क्रस गरेर जानु दौडिँदै है। ओ एक्साइटेड छु यार एकदम। ल आइपुग्यो है त, यो पछाडिको ताल होइन, देख्न सक्नुहुन्छ। पलाएर ताल चाहिँ पछाडिको यही नै हो होइन, अलिअलि घाम लागिरहेछ। आज ठुलो छ एरिया चाहिँ एकदम। अब एकछिन म यहाँ बस्छु, टक्क घुम्छु, यहाँको मजा लिन्छु। यहाँ माछा पनि छ है, अझ उता ऊ पारी यस्तो दामी घर छ, तर अहिले घामले देखिएको छैन कि होइन। अहिले घाम गएपछि म खुद देखाउँछु होइन।
अझ के के हुन्छ हेर्दै जाउँ। एकदम मन शान्त भएको छ, खुसी भएको छ, रमाइलो लाग्छ यार। मेरो चाहिँ प्रायः यहाँ चाहिँ म प्रायः अब माइनी चाहिँ आउँछु होला सायद होइन, मेरो प्लानिङ नै बनिरहेको छ। स्वस्थ रहौँ, मस्त रहौँ, खुसी रहौँ, यही नै जिन्दगी है त। अब चाहिँ रात पनि पर्न लाग्यो होइन, अँध्यारो हुँदैछ अब केही समयमा। साँच्ची नै के उता हेऱ्यो डाँडा छ होइन, यता हेऱ्यो डाँडा छ, यता हेऱ्यो डाँडा छ, यता माथि होइन। साँच्ची नै के सेम नेपालको फिल आइरहेको अवस्था छ कि होइन। अझ यहाँ माथि डाँडामा होइन पुरा लस्का टाइपमा घर छ, अझ राम्रोसँग देखेको छैन है। यहाँ चाहिँ यो पछाडि हल्का अलिअलि देखिरहेको छ होइन, त्यहाँबाट झन् अझ कस्तो यो ताल खतरा देखिन्छ होला कि। साँच्ची नै धेरै रमाइलो भयो होइन। लगभग म यो यता 2-3 महिना भएको थियो नआएको चाहिँ होइन, 3-4 महिना जस्तो कति भएको थियो होला। अब प्रायः सधैँ आउने चाहिँ प्लान गरिरहेको छ, हेरौँ के हुन्छ थाहा छैन। तर पनि साँच्ची नै टाइम भएको बेलामा चाहिँ बाहिर निस्किनु पर्दो रहेछ होइन। थाकियो आज एकछिन पनि, अब अझै जानै बाँकी छ, फर्किनु बाँकी छ। आज म हिँड्दै आएको, तर म लास्टै रमाइलो भयो कि पसिना पसिना पनि भयो होइन, रमाइलो पनि भयो। यस्तै छ होइन, सम्झिरहेको छ सबैलाई होइन, मिठो सम्झना छ, यही नै भन्न चाहन्छु म चाहिँ त।